बसिराखेको छन्। तपाईहरूले यो देशको राजनीतिलाई आफ्नो देशको जनताहरूलाई सपना बाँड्नुभयो। विरुद्धको लोकतन्त्रमा भएको सबैभन्दा ठुलो अन्याय हो र हामी यसमा निरन्तर रूपमा लागिरहेको छौँ। साथीहरू, म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो कुनै एउटा एजेन्डाको लागि हामी यो मैदानमा आएका होइनौँ, हामी आन्दोलनरत होइनौँ। आज हेर्नुहोस् त, यो देशमा कैयौँचोटि नेपाली जनताहरू आघातमा परे, भूकम्प गयो, बाढी पहिरो गयो, नेपाली जनताहरूले ज्यान गुमाए। यो तीन दलको शीर्ष दलको बैठक कहिले पनि बसेन। यो देशबाट दिनानुदिन युवाहरू पलायन भएर विदेशी रहेको छन्। तीन दलले यसलाई कहिले पनि देखेन। यो देशमा किसानहरू मोल नपाएर रोइराखेको यो तीन दलको नेताहरूले देखेनन्। यो देशमा सहकारी पीडितहरू रोइरहे, आज यो देशमा मिटर ब्याज पीडितहरू रोइरहे, आज यो देशमा शिक्षा गरिबीको कारणले जनताहरू रोइरहेको कुरामा यो देश आर्थिक सङ्कटमा, विकासको सङ्कटमा, सुशासनको सङ्कटमा पर्दाखेरि यो तीन दलको शीर्ष दलको बैठक कहिले पनि बसेन। तर जब हामीहरूले यो दलाल तन्त्र, जब हामीले यो दल तन्त्र, जब हामीले यो देशमा व्याप्त भएको भ्रष्टाचार, काण्डै काण्ड, महँगी, किसानहरूको हक अधिकार, सहकारी पीडितहरूको अधिकारको बारेमा बोल्छौँ, तब यो देशका शीर्ष दलका बैठकहरू, टाउकेहरू अहिले चाहिँ मिटिङ गरेर प्रधानमन्त्री कार्यालयमा बसिराखेको छन्। आज उहाँहरूले हाम्रो हक अधिकार, यो देशमा व्याप्त भएको भ्रष्टाचारको विरुद्धमा सोच्नु भएको भए आज गणतन्त्र यसरी धरापमा पर्दैन थियो। उहाँहरूकै कुकृत्य र कुकर्मले गर्दा आज यो अवस्था सृजना भएको छ। त्यसैले यो तीन दललाई हामी भन्न चाहन्छौँ, यो कुनै वादीको भिड होइन। मैले पटक पटक भनेको छु, यो गणतन्त्रको मलामी हो। तपाईहरूले यो देशको राजनीतिलाई आफ्नो देशको जनताहरूलाई सपना बाँड्नुभयो, रेलको सपना बाँड्नुभयो, ग्यासको पाइपलाइनमा चुलोमा ग्यास आउँछ भनेर सपना बाँड्नुभयो। आज देशले खाना दिन्छ, तपाईँको गोजीमा पैसा हाल्छ भनेर कुनै नेपाली विदेश जानु पर्दैन, यही देशमा रोजगार हुन्छ भनेर सपना बाँड्नुभयो। तर जब सत्तामा बस्नुभयो, तपाईँहरूले हाम्रो भोटलाई भागभन्डाको राजनीतिमा बसेर आफ्नो परिवारलाई पाल्ने परिवार तन्त्रमा लागू भएर यो देशमा तीनटा नेताको शासन छ, शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली। यो दलतन्त्र छ, यहाँ कुनै लोकतन्त्र गणतन्त्र छैन। त्यसैले हामी सम्पूर्ण नेपालीहरूको आवाज लिएर यहाँ आएका हौँ। आज यहाँ हेर्नुहोस् त, सुरक्षाकर्मी साथीहरू दल र सत्ताको दबावमा झुक्न उहाँहरू बाध्य हुनुहुन्छ। आज यो देशमा यो सुरक्षाकर्मीहरूको तलब कति छ? 30,000 भन्दा छैन। अनि भ्रष्टाचारी सांसदहरूको तलब कति छ? 1.5 लाख छ। त्यो समानताको लागि हामी यहाँ उपस्थित भएका हौँ। उहाँहरूले यो महँगीमा, यो हाम्रो सुरक्षामा खट्नुभएका दाजुभाइहरूले आज आफ्नै परिवारहरू पाल्न सक्नु भएको छैन। तपाईँहरूको हक अधिकारको लागि पनि हामी यहाँ लडिराखेको छौँ। आज यहाँ हेर्नुहोस्, डाक्टरहरू नेपालमा कर्णालीमा काम गर्छन्, 25,000को तलब, अनि प्रदेशमा सांसदहरू सिंगा भाँच्दैनन्, तिनीहरूको तलब 1.5 लाख। आज सबै डाक्टरहरू देश छोडेर विदेश गइरहेछन्। त्यसको लागि यहाँ हामी उभिराखेको छौँ। आज तपाईँको सांसदहरूको टिकट किनबेच हुन्छ, मन्त्रीको सिट किनबेच हुन्छ। त्यो लुटतन्त्र र भ्रष्टाचारको विरुद्धमा हामी यहाँ छौँ। यो देशमा झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रधानमन्त्री चुनेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ यो देशमा हुनुपर्छ भनेर, देशलाई स्थायित्व चाहिन्छ भनेर यहाँ हामी आएका हौँ। आज हेर्नुहोस्, विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुन खोज्दै हुनुहुन्छ। उपराष्ट्रपति अहिले माओवादीको सक्रिय राजनीतिमा हुनुहुन्छ। त्यसो भए राष्ट्रपति र उपराष्ट्रपतिले निष्पक्ष भएर काम गर्नुभएको रहेछ कि दलको कारिन्दा भएर काम गर्नुभएको रहेछ? त्यही भएर देशको स्थायित्व र स्थिरताको लागि राज संस्थालाई अभिभावकीय भूमिकामा हामीले ल्याउनुपर्छ भनेर आवाज उठाइराखेको छौँ। यो देशको मेरुदण्ड भनेको कृषि क्षेत्र हो। हामी काठमाडौँ नेपालमा बसेर हामीले भारतको किसानले उब्जाएको तरकारी किन खाने? आफ्नै किसानले उब्जाएको तरकारी यहाँ काठमाडौँमै बसेर पनि खान पाउनु पर्यो भनेर त्यसको लागि हामी यहाँ उपस्थित भइराखेको छौँ, होइन? त्यही भएर यो कुनै एउटा वादीको मात्रै आन्दोलन होइन, यो सारा आम नेपाली जनताहरूको समस्यालाई जसरी राज्यले उदासीन गरिराखेको छ, आज यो देशमा तपाईँको बोल्न नपाउने स्थिति सृजित भएको छ भनेपछि यो लोकतन्त्रमा दासत्व मात्र बाँकी छ, दासहरू मात्रै बोल्न पाउने अवस्था छ। आज जनताहरू मौन बस्नुपर्ने, आज मिडिया कर्मीहरू तपाईँहरू खुलेर कलम चलाउन डराउनु पर्ने, आज बौद्धिक वर्गहरूले आफ्नो स्वार्थको लागि दलको दर्शन दिनुपर्ने, सुरक्षाकर्मीहरूले दल र सत्ताको जवाबमा आफ्नै नेपाली दाजुभाइमाथि लाठी र बन्दुक प्रहार गर्नुपर्ने, यो भनेको अन्यायको पराकाष्ठा हो। न्याय समाप्त भइसक्यो। यहाँ छ। हाम्रो नेताहरूलाई यही बोलेकै आधारमा आज चाहिँ बन्दी बनाएर राखिराखेको छ। उहाँहरूको निशर्त चाहिँ रिहाई हुनुपर्छ भन्ने माग गर्न चाहन्छौँ। हाम्रो अध्यक्षलाई आज समातेर नियन्त्रणमा लिइराखेको छ। यो कुराको हामी घोर निन्दा गर्छौँ। म यहाँहरूलाई यति मात्र भन्न चाहन्छु, जब न्यायलाई गाडिन्छ नि त्यही चिहानबाट क्रान्तिको जन्म हुन्छ। यो आन्दोलन।